आज चाहिँ हाम्रो यात्रा पथरी बजारबाट नै रहेको छ र हामी अहिले घुम्न पनि पथरी एरियामै आएका छौँ। पथरी शनिश्चरे 10 स्थित सिरिजंगा स्मृति धार्मिक वन क्षेत्र र अहिले यो धार्मिक पर्यटकीय हब भन्दै गइरहेको ठाउँ हो, जसलाई लिम्बु डाँडाको नामले पनि चिनिन्छ। र अहिले हामी ठ्याक्कै पथरी बजारमा छौँ र पथरी बजारको पश्चिम स्ट्यान्डबाट चाहिँ दक्षिणपट्टि लाग्नुपर्ने हुन्छ होइन। त्यहाँनिर गेट नै छ र अहिले तपाईँहरूलाई हामीले भिडियो मार्फत चाहिँ लोकेसनसहित सबै जानकारी गराउँदै जानेछौँ। यो एसियन हाइवे अहिले तीव्र गतिमा बन्ने क्रम भएको कारणले गर्दा बाटो चाहिँ त्यति धेरै राम्रो नभएको अवस्था हो। र अब लगभग लगभग हामी अहिले पथरीको पश्चिम स्ट्यान्ड आइपुगिसकेका छौँ। तपाईँहरूले चाहिँ उत्तरपट्टि देख्न सक्नुहुन्छ कटुसे खाजाघर भनेपछि दक्षिणपट्टि चाहिँ सिरिजंगा स्मृति धार्मिक सिमसार क्षेत्र रहेको छ। र तपाईँले अगाडि देख्न सक्नुहुन्छ हामी जुन यहाँनिर चाहिँ तपाईँको नर्सरी पनि रहेको छ होइन। त्यहीँबाट चाहिँ एउटा गेट रहेको छ, त्यहीँबाट चाहिँ हामी भित्र प्रवेश गर्नेछौँ।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भीममा। आज चाहिँ म पथरीमा रहेको लिम्बु डाँडा सिरिजंगा सिमसारमा चाहिँ आइपुगेको छु होइन। अब यहाँभित्र के के छ चाहिँ भनेर अब हामीले सँगै भिडियोमा हेर्नेछु। यो मेरो पनि पहिलोचोटि नै रहेको छ। अब हेरौँ के कस्तो छ, तपाईँहरूले पनि भिडियो मार्फत हेर्न सक्नुहुन्छ।
भित्र प्रवेश गर्नको लागि टिकटको व्यवस्था चाहिँ गरिएको छैन। अहिले प्रवेश शुल्कहरू चाहिँ केही पनि लाग्दैन होइन। त्यसै कारणले गर्दा चाहिँ यहाँनिर प्रवेश शुल्क तिर्नु पर्ने अवस्था रहेनछ। यो चाहिँ लिम्बू याक्थुम जातिको इतिहास, संस्कृति र भाषासँग जोडिएको स्मृति स्थल रहेको छ। 17औं शताब्दीतिर त्योङसिङ फेदाङ्मा सिरिजंगा सिथुबुङले लिम्बू भाषामा लिपिबद्ध गर्ने काम गरेका थिए। उनले सिरिजंगा लिपि पुनर्जीवन गरेर लिम्बू जातिको धर्म, संस्कृति र भाषा जोगाउन ठुलो योगदान पुर्याए। यसैको सम्झनामा लिम्बु डाँडामा सिरिजंगा स्मृति धार्मिक वन समूह स्थापना भएको हो। लिम्बू समुदायको पुरानो परम्परा अनुसार थेगिम धार्मिक पूजा स्थल यहाँ बनाइएको छ। लिम्बूहरूको मूल पूजा पद्धति युमाङ देवी देवता पूजा, थेबु, तुम्माफो, सामलोङ आदि यहाँ ठाउँमा गर्ने चलन छ। र यहाँ हुने फेदाङ्मा, साङबा, एवा हेम्मा परम्परागत पूजा अनुष्ठान गर्ने गर्छ। र करिब 2050 सालतिर स्थानीय लिम्बू समुदाय र धार्मिक अगुवाईको पहलमा यो स्थानलाई चाहिँ सिरिजंगा स्मृति धार्मिक वन चाहिँ घोषणा गरिएको हो। यसलाई लिम्बू संस्कृतिको जीवित सङ्ग्रहालयको रूपमा पनि विकास गर्ने चाहिँ भइरहेको छ। लिम्बु डाँडा अहिले लिम्बू समुदायको लागि धार्मिक, संस्कृति र ऐतिहासिक केन्द्र बनेको छ। हरेक वर्ष यहाँ सिरिजंगा स्मृति दिवस विभिन्न सांस्कृतिक कार्यक्रमहरू, पूजाहरू गरेर मनाइन्छ। लिम्बू संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले लिम्बू सङ्ग्रहालय र स्मृति वन विस्तार गर्ने योजना पनि स्थानीयहरूले अघि सारेका छन् भनेदेखि लिम्बु डाँडा पथरी लिम्बू इतिहास, भाषा, सिरिजंगा लिपि र धर्म संस्कृतिको स्मृति स्थल पनि रहेको छ। त्यसैले चाहिँ यो चाहिँ ऐतिहासिक र धार्मिक महत्त्व बोकेको लिम्बु डाँडा चाहिँ मैले तपाईँहरूलाई घुमाउन ल्याएको छु। यो ठाउँलाई चाहिँ सिरिजंगा धार्मिक स्मृति वन पनि भनिन्छ। लिम्बू समुदायको संस्कृति र धर्म इतिहाससँग यो स्थान जोडिएको छ। र मैले अघि नै भने 17औं शताब्दीमा फेदाङ्मा सिरिजंगाले लिम्बू भाषा बचाउन सिरिजंगा लिपि पुनर्जीवन गरेका थिए। त्यसैको सम्झनामा यहाँ पूजा स्थल, स्मृति वन, विभिन्न सांस्कृतिक संरचनाहरू निर्माण गरिएको छ। र यहाँ आउने क्रममा तपाईँलाई लिम्बू संस्कृतिको जीवित झलक पनि अनुभूति गर्न सक्नुहुन्छ भने यहाँ साइडमा होटलहरू रहेका छन् होइन। त्यहाँ सेकुवाहरूदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ पाइनेछ होइन। हुक्काहरूदेखि लिएर बर्थडेहरू मनाउनेहरूदेखि लिएर पिकनिक स्पोटहरू पनि रहेको छ र अति नै उत्कृष्ट गन्तव्य पनि रहेको छ। र अहिले यहाँ सरसफाइको कामहरू तीव्र रूपमा पनि चलिरहेको छ र तपाईँहरूलाई अगाडि पिकनिक स्पोटहरू पनि देख्न सक्नुहुन्छ होइन। र अब अहिले चाहिँ हामी तालमा जाँदैछौँ, जुन अहिले ताल निर्माण गरिएको छ। त्यहाँनिर गएर चाहिँ तालको सौन्दर्य र बोटिङको आनन्द पनि लिनेछौँ र तपाईँहरूसँगै रहनेछौँ।
सिरिजंगा स्मृति धार्मिक वन क्षेत्र अहिले चाहिँ पर्यटक स्थलको रूपमा चाहिँ विकास भइरहेको छ भनेदेखि यो पानीको स्रोतहरूलाई चाहिँ जोगाउँदै अहिले पोखरी निर्माण गरेर जुन एउटा ताल निर्माण गरिएको छ, यहाँ चाहिँ बोटिङ गर्न पनि पाइन्छ र बोटिङको चाहिँ पर व्यक्ति 50 रुपियाँ तिर्नुपर्ने हुन्छ र एकदमै उत्कृष्ट गन्तव्य रहेको छ। र चाहिँ पोखरी निर्माण गरिसकेपछि सुक्न लागेको सिमसारको संरक्षण मात्र नभएर वन्यजन्तु एवं चराहरूले पनि पानी खान यहाँ आउने गर्छन् र त्यसले गर्दा पर्यटकहरूलाई अझै बढी लोभ्याउने गर्छ भन्ने बुझाइ पनि रहेको छ।
मान्छे यहाँको होइन। हाम्रो चाहिँ रसिया पढ्नु गएको, क्यालिफोर्नियामा पढ्नु, लन्डन विश्वविद्यालयमा पढेर आएको अरे। अब त्यसले पढेपछि त्यसको कुरा त सुन्नु पऱ्यो नि। उसले पर के खालको क्लास गरेर पठाउँछ अनि नजानिँदा पाराबाट अनि होइन अब डक्टर जस्तो प्रोफेसरले पढेको मान्छे भनेको अब सुन्नु कि नसुन्नु यहाँको लाटाहरू। अब क्यालिफोर्नियाको विश्वविद्यालयमा प्रोफेसर गरेर आएको त्यो डक्टर मारुहाङ यहाँ आउँछ होइन। अनि मारुहाङ अब जसले डक्टर पढेर आएको छ उसले त्यो भनेपछि तल तलको त्यो जडिनाले के भन्छ, हो ठिक पाएको तिमीहरूलाई। तर उसले कहाँ घुमाएको हुन्छ त्यो त थाहा पाइँदैन। समग्र रूपमा युरोपियन युनियनले हाम्रो गुरुबारले भनेको छ 50वटा बाटो देखाएर अनि उही हो देखाउने।
त्यसको अब 50औं वर्षमा पनि लिम्बूहरू एक
यता सुन न, त्यो माथि बाबाले देखाउने पनि उही हो होइन, अब त यता यता पो त कहाँ भन्ने पनि उही हो। दुईटा होइन, तिमीलाई फाल्टो तस्बिर दिन्छ, उसले फाल्टो दिन्छ
त्यो गर्छ नि। होइन, त्यो जानेको छु कि यी माथिल्लो माथिल्लो लेभलको नेताहरू पनि नि धेरै विचार
होइन। हो।
यहाँसँगै होटलहरू रहेको छ, सेकुवाहरू होइन, चटपटहरूदेखि लिएर बोटिङको सैर गरेर चाहिँ यसको आनन्द एकदमै धेरै लिन सकिने ठाउँ रहेको छ र अहिले निकै नै भाइरल पनि भइरहेको छ। रमणीय हरियाली, प्राकृतिक सौन्दर्य होइन, लोकल पर्यटकहरूको चाहिँ आकर्षण एकदमै धेरै बढ्दै गइरहेको अवस्था छ र एकदमै धेरै पिकनिक स्पटहरूको लागिदेखि लिएर धेरै कुराहरूको लागि चाहिँ अहिले एकदमै राम्रो बन्दै गइरहेको पनि छ।
आज चाहिँ साथीहरू म पथरीमा रहेको लिम्बु डाँडा भनेर चिनिने ठाउँमा आइपुगिसकेको छु। यो सिरिजंगा सिमसार क्षेत्र पनि रहेको छ होइन। हामी पथरी धेरै आइएको थियो होइन, तर पनि यो ठाउँमा चाहिँ आइपुगेको थिएन, तर एकदमै राम्रो चाहिँ ठाउँ रहेछ होइन।
प्राकृतिक सुन्दरताले धनी यो सिरिजंगा धार्मिक वन क्षेत्र चाहिँ एउटा महत्त्वपूर्ण ऐतिहासिक, भौगोलिक वा अथवा सांस्कृतिक विवरणहरू चाहिँ इन्टरनेटमा पाउन सकिएको अवस्था छैन होइन। र धेरैजसोले चाहिँ यसलाई लिम्बु डाँडा नै भनेर चिन्ने गरेको पाइएको छ। म पनि बोटिङको एउटा आनन्द लिन भनेर यो तालकोमा चाहिँ बोटिङ सैर गर्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। र यहाँनिर चाहिँ दुईवटा बहिनीहरू पनि बोटिङसँगै गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। उहाँहरू चाहिँ यहीँको स्थानीय पनि हुनुहुन्छ।
बहिनीहरूको घर चाहिँ कहाँ, यहीँ हो कि अलिक टाढै हो?
प्राकृतिक रूपमा सुन्दर शान्त वातावरण रहेको यो ठाउँ साथीभाइहरूसँग परिवारहरूसँग आएर घुम्नको लागि अति नै उत्कृष्ट गन्तव्य रहेको छ। एकदमै आकर्षक पनि रहेको छ। यहाँ तपाईँले चराहरूदेखि लिएर एउटा उडिरहेको एउटा शान्त वातावरणमा बोटिङ गर्नुको त झनै बढी छुट्टै आनन्द रहेको छ र मलाई चाहिँ एकदमै उत्कृष्ट लाग्यो। अहिले चाहिँ यहाँ टिकटकको लागि भनेर होइन, भिडियोको लागि धेरै मानिसहरू आउने जाने गर्नुहुन्छ होइन। बर्थडेहरूदेखि लिएर पिकनिकहरूको लागि पनि र बेलुकी पख पनि साँझसम्म पनि मान्छेहरूको आवत जावत एकदमै धेरै रहने गर्छ। र यहाँ बसेर बोटिङ गर्नुको आनन्द, सुन्दर शान्त वातावरणमा बसेर घन्टौँ बिताउँदा पनि एकदमै शान्त त्यो प्राकृतिक सुन्दरताले भरिपूर्ण भएर होला एकदमै धेरै आनन्द ठाउँ रहेको छ। यति धेरै आनन्द त कहाँ पाउन सकिन्छ र तपाईँले देख्न सक्नुहुन्छ होइन। डुङ्गामै बसेर भाइहरू चाहिँ सेकुवा खाँदै चाहिँ हुक्का लिएर एउटा छुट्टै आनन्दसँग घुम्दैछन् होइन। सधैँ यसरी पनि नहोला होइन, भोलिको दिनमा अलिकति बिजी भएपछि यसरी गर्नु त नमिल्ला, तर पनि जे भयो नि अहिले चाहिँ छुट्टै आनन्द रहेको छ। साइडमा ठाउँहरू प्रशस्त रहेको छ, शान्त वातावरणमा रहेर होइन खानको लागि, साथीहरूसँग टाइम स्पेन्ड गर्नको लागि र भिडियोको लागि पनि एकदमै उत्कृष्ट गन्तव्य रहेको छ।
मलाई चाहिँ सिरिजंगा धार्मिक वन क्षेत्र चाहिँ एकदमै उत्कृष्ट र पर्यटकीय हब बन्दै गइरहेको ठाउँ एकदमै राम्रो लाग्यो होइन। प्राकृतिक सुन्दरताले धनी होइन, सुन्दर शान्त वातावरणमा रहेको। र तपाईँहरूलाई कस्तो लाग्छ होइन, परिवारसँग साथीभाइहरूसँग आएर घुम्न सक्नुहुन्छ। र अन्तमा भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु र अन्य कुनै पनि ठाउँहरूको लोकेसन सहितको भिडियो चाहिएमा मेरो युट्युब च्यानलमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्त।